पृथ्वीनारायण शाह, गोर्खाका राजा, हरेक नेपालीको हृदयमा अंकित नाम हो। 1723मा जन्मिएका यिनले सानो राज्यबाट एकीकरणको थालनी गरी एउटा सिङ्गो नेपालको जग बसाले। उनको दूरदर्शिता, साहस र दृढ संकल्पले आधुनिक नेपालको जग बसायो। पृथ्वीनारायण शाह केवल एक ऐतिहासिक व्यक्ति मात्र होइनन्, उनी राष्ट्रपिता हुन्। उनको कथा महत्वाकांक्षा, रणनीति र आफ्नो मातृभूमिप्रति अटुट प्रेमको कथा हो। उनले एउटा एकीकृत नेपालको सपना देखे, जुन आन्तरिक द्वन्द्व र बाह्य खतराबाट मुक्त होस्। यस निबन्धमा यस महान राजाको जीवन र उपलब्धिहरूको बारेमा चर्चा गरिनेछ, जसमा उनले एउटा युवा राजकुमारदेखि एकीकृत नेपालका निर्मातासम्मको यात्रा तय गरे। गोर्खाको शाह वंशमा जन्मिएका पृथ्वीनारायण शाहले वीरता र नेतृत्वको विरासत पाएका थिए। उनका पिता राजा नरभूपाल शाहले उनमा कर्तव्य र महत्वाकांक्षाको गहिरो भावना जगाए। सानै उमेरदेखि नै पृथ्वीनारायण शाहले राजनीति, युद्धकला र राज्यका मामिलाहरूमा रुचि देखाए। 1743मा उनका बुबाको मृत्युले उनको काँधमा राज्यको जिम्मेवारी आइपर्यो। उनी गोर्खामा मात्र शासन गर्ने नभई यसको सीमा विस्तार गर्ने दृढिए। उनको महत्वाकांक्षा, पालन पोषण र रणनीतिक यथार्थताबाट प्रेरित थियो। पृथ्वीनारायण शाह एक कुशल योद्धा र एक प्रतिभाशाली सैन्य रणनीतिकार थिए। उनले बलियो र अनुशासित सेनाको महत्व बुझेका थिए। उनले आफ्नो सेनालाई आधुनिकीकरण गरे, नयाँ हतियार र रणनीतिहरू भित्र्याए। उनका सैन्य अभियानहरू सूक्ष्म योजना, प्रभावकारी रसद र आफ्ना शत्रुहरूको गहिरो बुझाइद्वारा विशेषता थिए। उनी जनताको मन जित्नुको महत्वमा विश्वास गर्थे। प्राय उनी आफ्ना विरोधीहरूलाई शान्तिपूर्वक आफूसँग सामेल हुने मौका दिन्थे, जब सम्भव हुन्थ्यो रक्तपातको सट्टा कूटनीति रोज्थे। त्यतिबेला तीन राज्यमा विभाजित काठमाडौँ उपत्यकाको उनको विजय उनको रणनीतिक कौशलको प्रमाण हो। आफ्नो लक्ष्य हासिल गर्न उनले सैन्य शक्ति, कूटनीति र आर्थिक नाकाबन्दीको मिश्रण प्रयोग गरे। खण्ड 4, नेपालको एकीकरण, छरिएका राज्यहरूबाट एकीकृत राष्ट्रमा। पृथ्वीनारायण शाह अघि नेपाल साना राज्यहरूमा विभाजित थियो। यो फुटले गर्दा उनीहरू बाह्य खतराहरूको लागि सजिलो शिकार बनेका थिए। पृथ्वीनारायण शाहले एकीकृत नेपालको कल्पना गरे। नुवाकोट विजयले उनको अभियानको सुरुवात गर्यो। उनले अन्य राज्यहरूलाई जित्दै आफ्नो प्रभाव विस्तार गरे। काठमाडौँको घेराबन्दीले महत्वपूर्ण मोड ल्यायो। 1779 सम्ममा उनले आधुनिक नेपालको अधिकांश भागलाई एकीकृत गरे। उनले गोर्खालाई केन्द्रीय शक्तिको रूपमा स्थापित गरे। उनले एकता र राष्ट्रिय गौरवमा आधारित राष्ट्र निर्माण गर्न खोजे। खण्ड 5, एक दूरदर्शी नेताको विरासत, नेपालको पहिचान निर्माण। नेपालको एकीकरण निस्सन्देह पृथ्वीनारायण शाहको सबैभन्दा ठूलो विरासत हो। यसले बलियो र स्वतन्त्र राष्ट्रको जग बसायो। उनको दृष्टिकोण राजनीतिक एकीकरण भन्दा बाहिर थियो। उनले एक विशिष्ट नेपाली पहिचान सिर्जना गर्न खोजेका थिए। उनले नेपाली भाषाको प्रवर्धन गरे। विभिन्न भाषिक पृष्ठभूमिका मानिसहरूलाई एकताबद्ध गर्न यसको क्षमतालाई पहिचान गर्दै उनले शासन व्यवस्था स्थापित गरे, जुन निष्पक्ष र कुशल हुने लक्ष्य राखिएको थियो। उनले आर्थिक आत्मनिर्भरताको महत्व बुझेर स्थानीय उत्पादनलाई प्रोत्साहन दिए। पृथ्वीनारायण शाहका शिक्षाहरू, जसलाई प्राय दिव्य उपदेश भनिन्छ, उनको राजनीतिक कौशल र दूरदर्शिताको झलक प्रस्तुत गर्दछ। उनले एकता, राष्ट्रिय रक्षा र कूटनीतिको महत्वमा जोड दिए। उनले आन्तरिक कलह र विदेशी प्रभावको बारेमा चेतावनी दिए, जुन पाठ आज पनि सान्दर्भिक छन्। खण्ड 6, एउटा सम्झना गरिएको विरासत, लाखौंको हृदयमा पृथ्वीनारायण शाह। आफ्नो शासनकालको शताब्दी पछि पनि पृथ्वीनारायण शाहलाई राष्ट्रपिताको रूपमा सम्मान गरिन्छ। उनका शालिगहरू नेपालभरि अग्लो उभिएका छन्, जुन राष्ट्रप्रतिको उनको योगदानको निरन्तर सम्झना हो। उनको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ, जुन उनको अमर विरासतको प्रमाण हो। उनलाई नेपाललाई एकीकरण गर्नुका साथै उनको दूरदर्शिता, साहस र आफ्नो राष्ट्रप्रतिको अटुट प्रतिबद्धताका लागि पनि सम्झना गरिन्छ। उनको कथा एउटा प्रेरणाको रूपमा काम गर्दछ, जसले हरेक नेपालीलाई एकता, आत्मनिर्भरता र राष्ट्रिय गौरवको महत्वको सम्झना गराउँछ। उनको दृष्टिकोणको प्रमाणको रूपमा उभिएको आधुनिक नेपालले उनको शिक्षाबाट प्रेरणा लिइरहेको छ। उनको विरासतले हामीलाई सम्झाउँछ कि साना राष्ट्रहरूले पनि एकता, दृढ संकल्प र दूरदर्शी नेतृत्वका साथ महान कार्यहरू हासिल गर्न सक्छन्।